आज म बिहान उठेँ। बिहान उठेर बाहिर निक्लेको। आज हिजो अस्ति जस्तो हुस्सु लागेको थिएन, हल्का घाम लागिरहेको थियो। त्यसपछि म नुहाउनलाई गएँ। हिजो पनि अल्छी गरेर नुहाएको थिएन। नुहाएर फर्केर आएँ। नुहाएर फर्केर आउँदाखेरि एकदमै जाडो भएर मेरो एक्सप्रेसन यस्तो भइरहेको थियो। अनि मैले खानासाना खाएँ, कपडा लगाएँ, रेडी भएँ, अफिस गएँ। अफिस गएर काम गरेर बसिरहेको थिएँ। काम गरेर बसिराख्दाखेरि मेरो दराजबाट एउटा सामान आयो। मैले अस्ति नै सिलगढीबाट एउटा ल्याएको मोबाइल ट्राइपड थियो, त्यो चाहिँ काठमाडौँ जाँदा मैले हराएको थिएँ। त्यही भएर मैले त्यस्तै ट्राइपड मगाएको थिएँ। त्यो ट्राइपड लिएर आयो। लिएर आएपछि मैले खोलेर हेरेँ। खोलेर हेर्दाखेरि मलाई त्यो बाहिर प्याकेटको खोलमा देखेको फोटो देख्ने बित्तिकै सामान अर्कै आएछ भन्ने भइहाल्यो। त्यस पछाडि मैले त्यो सामान खोलेर पुरै भित्र हेरेँ, हेर्दाखेरि अर्कै थियो। त्यस पछाडि त्यसलाई मैले जस्ताको त्यस्तै प्याक गरिदिएँ। त्यस पछाडि दराज एप खोलेर रिटर्नको प्रोसेस गरेँ। आजलाई यति नै, अब भोलि भेटौँला। बाई।